सरकारले पटक पटक आह्वान गरेको वार्तामा बस्न अस्वीकार गर्दै आएको नेपाल शिक्षक महासंघ अन्ततः शिक्षा मन्त्रालयसँग संवाद गर्न तयार भएको छ। शिक्षा सचिव दीपक काफ्लेले शिक्षा विधेयकमा छलफल गर्न भन्दै बुधबार पत्राचार गरेपछि महासंघले मन्त्रालयसँग बिहिबार छलफल गर्ने भएको हो। महासंघकी सह अध्यक्ष एवं काठमाडौँ केन्द्रित आन्दोलनकी संयोजक नानुमाया पराजुलीले विधेयकमाथि छलफल गर्न भनेर शिक्षा सचिवले बोलाएका कारण समय मिलाएर जाने निर्णय भएको जानकारी दिइन्। शिक्षा मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले समसामयिक विषयमा कुराकानी गर्न शिक्षकहरूलाई पत्राचार गरिएको र सकारात्मक जवाब आएको जनाए। सरकारले 21 र 26 चैतमा विज्ञप्ति मार्फत र 22 चैतमा पत्र लेखेर शिक्षकहरूलाई वार्तामा बोलाएको थियो। तर विगतमा भएका सहमति मन्त्री परिषदबाट अनुमोदन र विद्यालय शिक्षा ऐन जारी गर्ने सुनिश्चितता सहितको प्रतिबद्धता सरकारी निकायबाट आए मात्र वार्तामा बस्ने भन्दै महासंघले विज्ञप्ति नै जारी गरेको थियो। अहिले पनि वार्ता र सहमति गर्ने भन्दा पनि विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने आफ्नो मुख्य माग रहेको महासंघले जनाएको छ। विगतमा वार्ता मार्फत सहमति गर्दा कार्यान्वयन नभएर धोका पाएको भन्दै यसपटक निर्णायक आन्दोलन गर्नुपर्छ भन्ने पक्षमा अधिकांश शिक्षक देखिएका छन्। शिक्षकहरूकै दबावका कारण बिहिबार हुने संवादलाई वार्ता नभनिएको महासंघका एक पदाधिकारीले बताए। शिक्षा मन्त्रालयका एक अधिकारीले पनि शिक्षक नेतृत्वको आग्रहमा छलफल भनेर पत्राचार गरिएको जानकारी दिए। वार्ताका लागि शिक्षा मन्त्रालय र महासंघ दुवैले समिति गठन गरिसकेको स्रोतको दावी छ। आन्दोलनरत शिक्षकका मागका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक, शिक्षा मन्त्री विद्या भट्टराईसँग छलफल गरेका थिए। त्यसपछि प्रधानमन्त्री ओलीले संवाद र छलफलबाटै शिक्षकका समस्या समाधान हुने प्रतिक्रिया सामाजिक सञ्जालमा दिएका थिए। शिक्षा मन्त्री भट्टराईका अनुसार प्रधानमन्त्रीसितको छलफलले शिक्षकका तत्काल पूरा गर्न सकिने माग अर्थ मन्त्रालयसँग समन्वय गरेर सम्बोधन गर्दै जाने निष्कर्ष निकालेको थियो।
शिक्षक विरोधीहरू होसियार, शिक्षा ऐन विरोधीहरू होसियार। मर्छौँ बरु हार खान्नौ, मर्छौँ बरु हार खान्नौ। सम्मको सबैले टर्च बाल्दिनुहोस् त, सबै साथीहरू प्लिज। आहा, एकछिन यो फोटो भिडियो बडा मजाको आउँछ। यो फोटो कैद गर्दै हुनुहुन्छ आफ्नो क्यामेरामा। 2 मिनटसम्म हात माथि गरेर टर्च बाल्दिनु होला सबै साथीहरूलाई। सँगसँगै हात माथि। नेपाल शिक्षक महासंघ जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। नयाँ शिक्षा ऐन जारी गर, नयाँ शिक्षा ऐन जारी गर। शिक्षा ऐन विरोधीहरू होसियार, शिक्षक कर्मचारी विरोधीहरू होसियार। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
साथीहरू सबै यता आइदिनुहोस् है, सबै यता आइदिनुहोस्। हाम्रो आन्दोलन जारी छ। शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। विगतका समय पुरानो ऐन खारेज गर, नयाँ ऐन जारी गर, नयाँ ऐन जारी गर। नेपाली शिक्षक के भन्छ? नेपाली शिक्षक के भन्छ? सबै साथीहरू यता आइदिनु।
आदरणीय शिक्षक कर्मचारी साथीहरू।
नमस्कार, म शिवप्रसाद ढकाल, नेपाल शिक्षक सङ्घ स्याङ्जाको जिल्ला सहसचिव, त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालय स्याङ्जाको माध्यमिक तहको गणित विज्ञान शिक्षक। म स्याङ्जादेखि यो सातौँ दिनको आन्दोलनसम्म यो सडकमा रहेको छु। आज 7 दिन पुगिसक्यो। यो सरकारले कुनै पनि कुराहरूमा अझै पनि सम्बोधन गरिसकेको छैन। हाम्रो एउटा मात्रै माग लिएर हामी आएका थियौँ। त्यो माग भनेको पञ्चायतकालीन शिक्षा ऐन 2028 सालको शिक्षा ऐनलाई खारेज गरेर नयाँ शिक्षा ऐन, जुन चाहिँ 2072 सालको संविधान बनेपछिको नयाँ शिक्षा ऐन जारी गर्नुपर्छ, नयाँ शिक्षा ऐन जारी गर भनेर हामीले चाहिँ यो सडकमा आएका थियौँ। विगत मा भएका सहमतिहरू, शिक्षक महासङ्घसँग भएका सहमतिहरू कार्यान्वयन गर, जुन चाहिँ 15 महिना अगाडि असोज 5 र असोज 12 गते एउटा सम्झौता भएको थियो, त्यो सम्झौतालाई कार्यान्वयन गर्ने किसिमले 15 महिनासम्म एउटा कानुन नबनाएको हुनाले 2072 सालमा संविधान जारी भएपछि 3 वर्षमा कानुनहरू बनाइसक्नुपर्ने थियो, तर 15 महिनासम्म पनि त्यो कानुन नबनाएको 72 सालदेखि 10 वर्ष भयो, अहिले फेरि अल्टिमेटम दिएको 15 महिनासम्म पनि कानुन नबनाएको हुनाले बाध्यतावश एउटा विद्यालयमा पढाउनु पर्ने शिक्षक, विद्यालयमा रहनुपर्ने शिक्षक यो सडकमा आउनु परेको छ। सरकार अलिकति नैतिकवान हुन्थ्यो भने, शासन गर्ने व्यक्तित्वहरू अलिकति सही हुन्थ्यो भने कुनै पनि देशमा शिक्षकहरू यसरी सडकमा आउनुपर्ने थिएन। शिक्षकहरू सडकमा आउनुपर्ने बाध्यता सिर्जना गर्ने यी हाम्रा राज्य सञ्चालकहरूलाई म यहाँबाट के चेतावनी दिन चाहन्छु भने, तपाईँहरूले शिक्षकहरूका माग पुरा नगरेमा, तपाईँहरूले शिक्षकहरूलाई यसरी नै दुःख र पीडा दिँदै गएमा तपाईँहरूको राजनीतिक भविष्य पनि एउटा अनिश्चित र अन्यल हुन्छ। यो कुरा हेक्का राख्नुहोस् भन्दै म उहाँहरूलाई त्यो पनि चेतावनी दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म कृष्णप्रसाद चापागाई, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन माछापुच्छ्रे गाउँपालिकाको अध्यक्ष। हामी चाहिँ यो गत 7 दिनदेखि आज सातौँ दिन नेपालका शिक्षकहरूको हक हितको लागि यो नेपाल शिक्षक महासङ्घले जुन आन्दोलनको आयोजना गरेको छ, यो आन्दोलनमा सहभागी हुन कास्की जिल्लाबाट सयौँ सङ्ख्यामा हामी उपस्थित छौँ र नेपाल सरकारले आज सातौँ दिनसम्म पनि हाम्रा माग मुद्दाहरूको सुनवाई गर्ने अवस्था छैन। जुन दिनसम्म हामी चाहिँ माग मुद्दाहरूको बारेमा नेपाल सरकारले सुन्दैन, त्यो दिनसम्म हामी चाहिँ यसरी नै सडकमा आएर लाखौँ शिक्षकहरू आन्दोलित भइराख्नुपर्ने अवस्था छ।